Into cos two alpha equal to cos square alpha plus sine square alpha into cos two theta। यो पनि एउटै, यो पनि एउटै, यो बराबर यो पनि गर्न मिल्छ, यो बराबर यो पनि गर्न मिल्छ। तपाईँको धेरै इम्पोर्टेन्ट क्वेसन छ, यो क्वेसन धेरै गडबड हुन्छ। तपाईँले ध्यान दिएर टेक्निक बुझ्नुहोस्। के छ, मैले यसलाई त्यसरी लिइहालेँ, कस स्क्वायर थिटा कस थिटा रहन दिएँ, साइन स्क्वायरलाई पनि साइन स्क्वायर थिटा रहन दिएँ। अब म के गर्नु छ, यो कस साइन स्क्वायर अल्फा बनाउनु छ होइन, यो कस टू थिटा हो। मानौँ कस टू थिटा फर्मुला के हुन्छ, यानि कस टू एको अर्थ साइन वालामा one minus two sine square A हुन्छ। त कस टू एको अर्थ के गर्छ, one minus two sine square A, alpha छ त अल्फा। ओके, यो कस टू अल्फा हो, त्यसको अर्थ तपाईँले के गर्छ, one minus two sine square alpha लेखिदिएँ। ओके, अब फेरि कस स्क्वायर थिटा प्लस यो साइन स्क्वायर थिटाले भित्र मल्टिप्लाई गरिदिए त के हुन्छ, साइन स्क्वायर थिटा, अब फेरि माइनस टू अनि त्यसपछि sine square alpha, two sine square के हुन्छ त हाम्रो two sine square theta अनि टू साइन स्क्वायर के हुन्छ त अल्फा हुन्छ। यो जस्ताको त्यस्तै two sine square theta sine square alpha। अब यता त cos square theta plus sine square theta मिलेर के भन्छ, वान बन्छ। ओके, अब फेरि के छ, हामीले के बनाउनु, साइन स्क्वायर अल्फा बनाउनु छ। त मैले के गरेँ, sine square two sine square theta लेखेर साइन स्क्वायर अल्फा लेखेर एकचोटि राखिदिएँ, one minus two sine square theta हो, यसको एन्सर तार्नु त टू साइन स्क्वायर थिटा यो निकाल्नु छ, त टू साइन स्क्वायर अल्फाको अर्थ के हुन्छ त वान, यता गएपछि one minus cos two alpha बन्छ। त टू साइन स्क्वायर अल्फाको अर्थ के त one minus cos two alpha, त टू साइन स्क्वायर थिटाको अर्थ के त one minus cos two theta। त टू साइन स्क्वायर थिटाको अर्थ के त हामीले कस टू थिटा बनाउनु छ, यहाँनिर थिटा भइहाल्छ। त टू साइन स्क्वायर थिटाको अर्थ के त हाम्रो two sine square theta one minus cos two theta, one minus cos two theta, अब ब्राकेटमा के त sine square alpha। Okay, one minus यसले साइन स्क्वायर मल्टिप्लाई गरिदिए, one into sine square sine square alpha minus minus plus sine square यसलाई दिए त sine square alpha into cos two theta, one minus sine square के हुन्छ कस स्क्वायर अल्फा भयो plus sine square alpha into cos two theta, यो प्रुफ भइहाल्यो। ओके, एकचोटि फेरि रिपिट कस टू अल्फाको फर्मुला अप्लाई गर्दै साइन वालामा। ओके, यसलाई ओपन गरेर दुइटै मिलेर वान बन्छ, यो आउँछ टू साइन स्क्वायर थिटाको कन्भर्ट गर्दै कस थिटा वालामा। ओके, त one minus cos two theta हुन्छ, यसको यहाँनिर इन्टु यसलाई मल्टिप्लाई गरेर यति लेख्दै यो प्रुफ भइहाल्यो। अब यो बी नम्बरको क्वेसन कसरी गर्ने, यो एलएचएस हो, एलएचएस लिइहाल्नुहोस्, one plus cos two theta plus sine two theta। Okay, अब यसलाई कसरी गर्ने, मैले एलएचएस लिइहालेँ, यसलाई कसरी गर्ने त मानौँ वानसँग कस केमा छ, पोजिटिभमा छ, के छ पोजिटिभमा छ, त्यसको फर्मुला अप्लाई गरिदिनुहोस्। पोजिटिभमा छ भने कसबाट वान प्लस के हो two cos square theta minus one, यसको फर्मुला भइहाल्यो वानको वान अनि cos two theta formula two cos theta minus one, अथवा अर्को पनि गर्न पाउँछु, वानको मिनिङ के हुन्छ cos square theta plus sine square theta, त्यसको फर्मुला कुन वाला गर्ने त cos square theta minus sine square theta, तर मैले यही गरिदिएँ वान काट्नको लागि। फेरि साइन टू थिटा हो त साइन टू थिटा जस्ताको त्यस्तै लेखिदिएँ। ओके, त्यसपछि यो भइहाल्यो, यो वान वान काटिन्छ, तर मैले के गरेँ साइन टू थिटाको पनि फर्मुला लेखिदिएँ, two sine theta into cos theta लेखिदिएँ, यो बाहिरको पावर टू, यो वानले वान काटिदिन्छ त two cos square theta plus two sine theta into cos theta पछि यसको बाहिर के पावर टू हो। ओके, के कमन टू टू कस कस, त के निस्क्यो टू कस थिटा बाहिर आइहाल्यो, त के भित्र बच्यो cos theta plus sine theta बच्यो, यो बाहिर कर्ली ब्राकेट हो, यसको टू, यो पावर यसलाई पनि दिनुहोस्, त टूको गर्दाखेरि फोर बन्छ, कस स्क्वायर थिटा भयो, यसलाई दिँदाखेरि कि ए प्लस बी को होल स्क्वायरमा जान्छ, A square plus two A B plus के त हाम्रो बी स्क्वायर बन्छ। ओके, त four cos square theta cos square theta plus sine square theta मिलेर वान बन्छ, टू साइन कस मिलेर साइन टू थिटा बन्छ। यता हामी यो आरएचएसबाट four cos square theta into one plus sine two theta prove भयो। एकचोटि फेरि repeat, one cos two theta formula two cos theta minus one, यसको साइन टू थिटाको two sine theta cos theta, यो वान वान काटिदियो, बचेको लेखिदियो, यसको formula apply two cos theta, two cos बाहिर गयो त cos theta plus sine theta, यो बाहिर होल पावर हो टू, यो पावर यसलाई पनि दियो त टू कस फोर कसो कस स्क्वायर बन्छ, यो ए प्लस बीको होल स्क्वायरमा जान्छ, दुइटैलाई दिँदाखेरि A square two AB plus B square दुइटै मिलेर वान बन्छ, टू साइन टू थिटाको फर्मुला यो प्रुफ भइहाल्यो। अब next number C number, अब लास्ट यो सी नम्बर एउटा अर्कै क्वेसन छ, डी नम्बर। त सी नम्बर गर्दैछु। डी पनि यस्तै छ। सीमा के गर्ने? यो बराबर यो बनाउनु छ। ओके, यो बुझ्नु, A B A and B। पढ्नु त यो A plus B A minus B same हो, तर बिचको साइन के हो? प्लस माइनस हो। तर यहाँ पनि त्यस्तै छ, तर यहाँ एङ्गल डबल हो। यो एङ्गल ए, यो एङ्गल ए हो। त्यही भएर यो दुइटालाई काम गर्दैछु, यसलाई छोड्दैछु, सार्दै जान्छु। अब भन्नु त A plus B A minus B भनेको के हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायरमा जान्छ। ए प्लस बी बन्छ, ए माइनस बी बन्छ। त्यही भएर के हुन्छ? टू कस ए को होल स्क्वायर माइनस बी स्क्वायर, यसको भइहाल्यो यति, कर्ली ब्राकेट भइहाल्यो। यो के हो? Two cos two A minus one। Okay, A square minus B A plus B A minus B हुन्छ। ओके, टूको square four cos square A minus one, वानको स्क्वायर यति हुन्छ। ओके, फेरि two cos two A minus one दिएको छ। अब यता ध्यान दिनु त, अब यसलाई यस्तो यो डबल एङ्गल, यो सिङ्गल डबल कसरी बनाउने? तपाईँलाई एउटा कुरा थाहा छ, कस टू थिटा फर्मुला कस वालामा के हुन्छ? Two cos square theta minus one हुन्छ। वान यता आएपछि वान प्लस कस के हुन्छ? Two theta is equal to two cos square theta बन्छ। यता हेर्नु त, टू कस थिटाको अर्थ के हो? One plus cos two theta। यहाँनिर के हो? फोर हो। फोर भनेको टू इन्टु टू गर्न मिल्छ, अथवा कस स्क्वायर लिनु छ, त्यो टू यतापट्टि डिभाइडमा आइहाल्छ, one plus cos two theta by two, यानि के हुन्छ? कस थिटा। त कस स्क्वायरको, यो कस स्क्वायरको अर्थ के लेख्ने? One plus cos two theta by two। तर यहाँनिर टू, मैले यसलाई फोरलाई यस्तो गरेँ, टू न त यस्तै गरिदिएँ, ठिक छ। फोरलाई मैले के गरेँ? फोर रहन दिएँ। कस स्क्वायरको अर्थ के गर्ने त? One plus cos two, angle यो थिटा हो, त्यो टू थिटा ए हो त टू ए बाई टू, फेरि माइनस वान कर्ली ब्राकेट, किनभने यो वान जस्ताको त्यस्तै, फोर जस्ता त्यस्तै। कस स्क्वायरको अर्थ के त? One plus cos two A by two। Okay, फेरि के छ? Two cos two A minus one। Okay, यो टूले काटेपछि टू बन्छ, टू भित्र पठाइदिनुहोस् त टू वान जा टू प्लस टू, यसलाई दिएपछि टू कस टू ए बन्छ, माइनस वान जस्ताको त्यस्तै। ओके, फेरि के त? Two cos two A minus one। अब के हुन्छ? यो टूबाट वान गयो त पहिला टू कस टू ए, टूबाट वान गएपछि प्लस वान आउँछ। फेरि यो के छ? Two cos two A minus one। हेर्नु त, यो फेरि रिपिट भयो क्वेसन, यानि A B A B A plus B A minus B। त्यसको अर्थ के पनि हुन्छ? Four cos square two A minus one, किनभने A square minus B, A square minus B, यतिको स्क्वायर गरेर टूको स्क्वायर फोर, कसको कस स्क्वायर यति एङ्गल यति भयो। यो पनि त्यस्तै भइहाल्यो। ओके, यहाँबाट म यहाँनिर गरेँ। फेरि के छ? Four cos square two A minus one दिएको छ। त मैले अब के गरेँ? यो पनि ठिकै हो, फोर रहने दिएँ, ठिक छ। आई कस स्क्वायर यति छ त कस स्क्वायर थिटाको अर्थ के त? One plus cos two theta by two। यहाँनिर ए भयो भने ए, तर यहाँनिर टू ए भयो भने टू ए हुन्छ, त्यसको डबल भइहाल्छ फोर। यो एङ्गलको के हुन्छ? यो एङ्गल डबल हो त के हुन्छ त्यसको अर्थ? वान प्लस कस यो एङ्गलको के हुन्छ? यहाँ थिटा त्यो टू थिटा, यहाँनिर के हुन्छ हाम्रो? ए छ त टू ए, टू ए छ त फोर ए, एङ्गलको डबल भइहाल्छ। यो फोर ए बाई टू, यो माइनस वान जस्ताको त्यस्तै, यसलाई हटाइदिए, यो काटेपछि टू बन्छ, टू यसलाई भित्र पऱ्यो, टू प्लस के हुन्छ? Two cos four A minus one। अनि के भेट्यो त? टू कस फोर ए, टूबाट वान गएपछि प्लस वान, यानि यसको अर्थ के त हाम्रो? One plus two cos four A। यो आरएचएस पुरो भइहाल्यो। त्यसै गरी डी पनि यस्तै स्टाइलको छ, तर डीमा अलिकति अर्को स्टाइलमा। ल, डीमा पनि के छ? तपाईँको बुकमा क्वेसनमा मिस्टेक अलिकति गरिदिएको छ, one plus cos two eight cos eight लेखेको छ, तर यहाँनिर मिस्टेक दिएको छ, टू हुन्छ। ओके, यो पनि सेम स्टाइल हो, योभन्दा अघिको क्वेसनभन्दा अलिक एक स्टेप बढी छ, तर काम गर्ने त्यति त्यही हो। तर मैले के गरेँ? यसैलाई यो बराबर यो गर्दैछु, यो बराबर यो, त मैले आरएचएसबाट गर्दैछु एलएचएस। आरएचएस के छ? Two cos four theta minus one लेखेँ। फेरि के छ? Two cos two theta minus one, two cos theta minus one, अर्को टू कस थिटा प्लस वान। अब ध्यान दिनु त, यसलाई यो के मिलिरहेछ angle? Theta theta, double theta, four theta, यानि यसको यो सेम एङ्गल भेटियो, तर A minus B A plus B भएको कारणले के हुन्छ त? A square minus B square जान्छ। यो अलिक पछाडिबाट हो। Two cos four theta minus one सारिदिनुहोस्, यसलाई पनि छोडिदिनु, cos two theta minus one। तर यो के बन्छ त्यहाँनिर त? A square minus B square त के हुन्छ त? Four cos square theta minus one बन्छ। तर अब योभन्दा अगाडि क्वेसनमा के टेक्निकमा के गरेको थियो? कस टू थिटा फर्मुला लेखेको थियो, two cos square theta minus one, one यता पछि one plus cos two theta equal to two cos square theta भएको थियो। यो टू यतापट्टि डिभाइड गरेर कस स्क्वायरको भ्यालु निकालेको थियो। अब मैले के गरेँ? टू कस थिटा गरेर गर्दैछु डिफ्रेन्स तरिकाले। त्यो फोरलाई के गर्न मिल्छ? लेखिदिएँ four cos theta minus one, 2 cos 2 theta minus 1। यो 4 लाई यस्तो गर्न मिल्छ, 2 इन्टु 2, यहाँनिर 4 छँदैछ बुझ्नुहोस्, तर मैले के गरेँ 2 एक स्टेप जम्प गरिदिएँ, 2 इन्टु 2 बनाइदिएँ, किनभने यो फर्मुलामा जानको लागि 2 लेखिदिनुहोस्। यो अर्कै टाइपको हो, यो होइन, यो अर्कै हो, यो 2 यसमा छ, यसमा छैन। त्यही भएर के गर्नुहोस्, यहाँ 2 कस थिटाको अर्थ यति पार्ट बन्यो के हो, कस 2 कस थिटाको अर्थ 1 प्लस कस 2 थिटा हो, त्यो ब्राकेट बाहिर 2 भइहाल्यो, 1 प्लस कस 2 थिटा यो माइनस 1 जस्ताको त्यस्तै भयो। Okay, 2 cos 4 theta minus 1, अर्को 2 cos 2 theta minus 1, यो यसलाई इन्टु गरेपछि 2 plus 2 cos 2 theta minus 1। Okay, फेरि 2 cos 4 theta minus 1 अनि 2 cos 2 theta minus 1, यो के हुन्छ 2 cos 2 theta plus 2 बाट 1 गरेर त प्लस 1 भयो, फेरि रिपिट भयो A B A B A plus B A minus B, फेरि स्टेप रिपिट भइरहेछ। ओके, त के हुन्छ यसको अर्थ के हुन्छ त 4 cos square 2 theta minus 1, A square minus B square minus A square minus B square, यसको 2 cos 2 theta को होल स्क्वायर गर्दा 1 के स्क्वायर 2 के स्क्वायर 4 बन्छ, cos square 2 theta बन्छ, माइनस 1 बन्छ, त्यही भएर यो भयो। त 4 त भइहाल्यो, 4 लाई के लेख्न मिल्छ 2 cos 4 theta minus 1 लेखिदिएँ, अनि 4 लाई के लेख्न मिल्छ 2 इन्टु 2 गर्न पाउँछ, त्यही भएर म यहाँनिर 2 गरिदिएँ, 2 इन्टु 2 4 भने 2 2 4, 2 इन्टु 2 गरिदिएँ। अब हेर्नु त फेरि मैले के गरेँ 2 रहन दिएँ, 2 cos square theta सम्झिने यसलाई 2 cos यो एङ्गलको डबल, यहाँ 2 थिटा भयो, यहाँ 4 थिटा भइहाल्छ, के भयो त 1 प्लस के त cos 4 theta minus 1 जस्ताको त्यो सेम रिपिट भइरहेछ। ओके, त 2 cos 4 theta minus 1 भयो, यो के हुन्छ 2 ले इन्टु गरेपछि 2 plus 2 cos 4 theta minus 1 भयो। ओके, फेरि यहाँनिर ठाउँ चाहिँ यहाँनिर लेखिदिएँ, त्यसो के त 2 cos 4 theta minus 1, अनि फेरि के छ ओके यो के भयो त 2, यो बचेको कुरा लेखिदियो, यो 2 बाट 1 गर्दा 1, यो जस्ताको त्यस्तै 2 cos 4 theta plus 1 भयो, फेरि रिपिट भयो a minus b a plus b, त के हुन्छ त a square भनेपछि 2 को square 4 cos square 4 theta minus 1 भइहाल्यो। फेरि यसलाई ओपन गर्ने 2 इन्टु 2 गरेर 4 cos square theta minus यस्तो 2, यसको अर्थ के त 2 cos एङ्गलको एङ्गल डबल हुँदैछ 1 प्लस cos के त 8 theta minus 1, यसलाई ओपन गर्ने 2 plus 2 cos 8 theta minus 1 के भेट्छ त 2 cos 8 theta 2 बाट 1 गरेर प्लस 1 बन्छ। यो आरएच यहाँ यसको अर्थ 1 प्लस 2 cos 8 theta हाम्रो के भयो त प्रुफ भइहाल्यो। त आजलाई यही नै हो, अब अर्को भिडियोमा एलेभेन नम्बर 12 नम्बर आउँछ।